हेलो हेलो, नमस्ते नमस्ते। फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। आज चाहिँ हामीले फेरि लातभियाको चाहिँ फिस प्रोसेसिङमा चाहिँ मेल फिमेल र कन्स्ट्रक्सन साइटमा छ। त्यो सँगसँगै हामीसँग चाहिँ अर्को अहिले एस्काभेटरको मलाई धेरै इन्क्वायरी आइरहेको थियो। तपाईँको रोमानियामा चाहिँ एस्काभेटर चलाउनको लागि जुन त्यो पौडी जस्तो माछाको पौडीहरू त्यो गर्ने जस्तो त्यो दुवाहरू खन्ने जस्तो चाहिँ तपाईँहरूले खन्नुपर्ने हुन्छ, त्यसको लागि छ होइन। अब जुन हामीले चाहिँ अहिले लातभियामा तपाईँको फिस प्रोसेसिङमा चाहिँ मेल फिमेल दुइटै मागेको छ। फिमेल 10 जना र मेल 20 जना मागेको छ। हामीले हप्ता दिनभित्रमा चाहिँ दिइसक्नुपर्ने हुन्छ। र त्यो सँगसँगै कन्स्ट्रक्सन साइटमा पनि छ, स्किल नहुनेलाई 5देखि 6 महिना चाहिँ तपाईँले मिनिमम काम गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै हामीले रोमानियाको लागि पनि लिएर आएको छौँ। रोमानिया चाहिँ अपरेटर हो है। अपरेटरमा चाहिँ तपाईँको त्यो बाटोहरू खन्ने होइन, यो दहहरू, पानीको दह, त्यो पौडी बनाउने, त्यो ऊहरू खन्ने, त्यो के भन्छ, त्यो माछाहरू पाल्न ओर्नको लागि त्यस्तो खाले चाहिँ खन्नुपर्ने हुन्छ। त्यो हामी तपाईँलाई भिडियो पनि प्रोभाइड गराउँछौँ, सबै प्रोभाइड गराउँछौँ। र त्यो सँगसँगै तपाईँ एनी जुनै कन्ट्रीमा भए पनि, Nepal, Dubai, Qatar, Malaysia, Gulf any कन्ट्रीमा जुन कन्ट्रीहरूमा हुनुहुन्छ, इन्डिया सबैबाट चाहिँ एप्लाई गर्न मिल्छ। यसको चाहिँ स्टेप बाई स्टेप प्रोसेस हुन्छ। मैले योभन्दा अगाडि पनि डकुमेन्टेसन कसरी गर्ने, के गर्ने भनेर सबै भनिसकेको छु। तपाईँको पहिला इम्प्लोइमेन्ट कन्ट्र्याक्ट आउँछ। कन्ट्र्याक्ट आइसकेपछि त्यसलाई वैधानिक रूपमा चाहिँ ओसिएमएबाट हामीले इन्भिटेसन लेटर निकाल्छौँ। इन्भिटेसन आइसकेपछि फेरि bank statement, PAN card, address भेरिफिकेसनहरू सबै गरेर हेलो भेरिफाई गर्छौँ। हेलो भेरिफाईमा नि पाँच सातवटा कोड हुन्छ। त्यो आइसकेपछि डेट एप्लाई गरेर चाहिँ डेट हामीले सबमिसनको लागि चाहिँ भिएफएक्स मार्फत डेट निकालेर तपाईँको एम्बेसीमा इन्टरभ्यू पनि हुन्छ, नर्मल इन्टरभ्यू हुन्छ। तपाईँलाई त्यसमा स्यालेरी प्याकेज पनि दिएको छ। तपाईँले मलाई डिस्क्रिप्सनमा नम्बर राखिदिन्छु, वाट्सएप नम्बर मेरो नेपाली र इटालियन दुइटा छ, त्यसमा चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है। अब लातभियामा चाहिँ अलिकति फास्ट काम हुन्छ है, तपाईँको कम्तीमा पनि 5देखि 6 महिनामा हुन्छ। रोमानिया, क्रोएसिया, बुल्गेरिया यिनीहरूमा चाहिँ अलिकति टाइम बढी लाग्छ। र यद्यपि तपाईँहरू थेरापिस्ट हुनुहुन्छ भनेदेखि 1100 1200, 11देखि 1200सम्म पनि दिएको छ। लेडिजहरू हुनुहुन्छ, काहीँ थेरापिस्टको काम गर्नुहुन्छ, ओर्नुहुन्छ, स्किल छ भनेदेखि नर्मल इङ्ग्लिस चाहिँ चाहिन्छ, रोमानियाकै लागि छ है। र अर्को सँगसँगै तपाईँले जस्तो मैले अहिले पनि हामीले सेन्जेनबाट चाहिँ तपाईँको लिथुनिया गरिरहेको थियौँ भने अब सेन्जेनबाट तपाईँ रोमानियामा हुनुहुन्छ भनेदेखि रोमानियाबाट हामीले नेदरल्यान्ड पनि गरिरहेछौँ। नेदरल्यान्डमा चाहिँ रोमानिया टु रोमानियाबाट है तपाईँको भिजा चेन्ज हुन्छ, कम्पनी रोमानियाको आफ्नो कम्पनीले चेन्ज गर्छ। त्यस पछाडि तपाईँले A1 document लिएर उसले नेदरल्यान्डमा काम लगाउँछ। तपाईँले राम्रो गर्नुभयो ओर्नुभयो भने 6-7 महिनापछि नेदरल्यान्डकै डकुमेन्ट चाहिँ चेन्ज गराउँछ है। यद्यपि तपाईँ रोमानियामै हुनुहुन्छ, 6 महिनाभन्दा माथि टिआरपी भ्यालिड छ भनेदेखि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र 2देखि 3 महिनाको भ्यालिड टिआरसी छ भनेदेखि पनि लिथुनियाको लागि मिट प्रोसेसिङको लागि चाहिँ गर्न सक्नुहुन्छ। नर्मल इङ्ग्लिस इन्टरभ्यू हुन्छ। कम्पनीले तपाईँको इन्टरभ्यू लिइसकेर फाइनल गरेर उसले सेलेक्सन गर्यो भने फर्दर प्रोसेस हुन्छ। लिथुनियामा चाहिँ अस्ति पनि हामीले 24 जना दिएको ठाउँमा 14 जना मात्र पास भयो, अरू सबै फालिदिएको छ। त्यो कारणले गर्दाखेरि तपाईँलाई नर्मल इङ्ग्लिस आउँछ, ओर्छ भनेदेखि पैसा 1200-1300 छ स्यालेरी। तपाईँलाई खान बस्न दिएर 12 घन्टा डेली काम गर्नुपर्ने हुन्छ। €5.2 per hour, tax स्याक्स सबै इन्सुरेन्स सबै काटेर चाहिँ प्रोभाइड गराउँछ। र इच्छुक हुनुहुन्छ भने डिस्क्रिप्सनमा मैले नम्बर राखिदिएको छु, त्यसमा पनि खबर गरेर मेसेज गर्न सक्नुहुन्छ। प्लिज भिडियो चाहिँ फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला, सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गरिदिनु होला। यद्यपि बेल आइकनलाई दबाउनु भएको छैन भने दबाउनु होला। कुनै पनि नौलो नयाँ जानकारी आउँदाखेरि तपाईँको चाहिँ नोटिफिकेसन आउनेछ। प्लिज भिडियो चाहिँ सब्सक्राइब गर्नु होला। हस्।